नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। श्रीकृष्णको पूजा आराधना गरी कृष्ण जन्माष्टमी पर्व मनाइँदै राष्ट्रपतिद्वारा पाटनको कृष्ण मन्दिरमा पूजा अर्चना। बनेपामा 14,000 कन्या पुजिए। कंग्रेस सहमहामन्त्री यादवमाथि भ्रिकुटी मण्डपमा सांगीतिक आक्रमण। खुकुरी हान्ने श्याम सापकोटा पक्राउ। घटनाको कंग्रेसद्वारा निन्दा। एमाले पार्टीभित्र विस्फोट र विद्रोह हुने एकीकृत समाजवादीका सम्मानित नेता खनालको दावी। दक्षिणपन्थी कार्यदिशाको कारण पार्टीभित्र पहिरो जाने उल्लेख।
यो एमालेको पङ्क्तिभित्र अब पहिरो जान्छ।
जङ्गली हात्तीले धानबाली नष्ट गरेपछि बर्दिया गुलरियाका किसान मारमा सरकारी स्तरबाट हात्ती नियन्त्रणको लागि पहल नभएको गुनासो।
अब यति नष्ट गरेछ भने हामीहरू के खाम त अब?
सुनकोशी मरी डाइभर्सनको सुरुङ निर्माण कार्य तीव्र। 11 महिना 8.4 किलोमिटर सुरुङ निर्माण कार्य सम्पन्न।
64% चाहिँ सुरुङ निर्माण कार्य हामीले सम्पन्न गरेका छौँ।
अब खबरको सिलसिला प्रारम्भ गरौं कृष्ण जन्माष्टमी पर्व सम्बन्धी प्रसङ्गबाट। आज कृष्ण जन्माष्टमी। देशभर हिन्दू धर्मावलम्बीले भगवान श्री कृष्णको पूजा आराधना गरी श्री कृष्ण जन्माष्टमी पर्व मनाइरहेका छन्। बिहानैदेखि देशभरका कृष्ण मन्दिरहरूमा भक्तजनको घुइँचो लागिरहेको छ।
वैदिक सनातन धर्मावलम्बीले श्री कृष्ण जन्माष्टमी पर्व आज देशभर भगवान श्री कृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाउँदैछन्। ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रेरणा श्री कृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्री कृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। यस दिन देशभरिका कृष्ण मन्दिरमा भगवान श्री कृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नुका साथै विशेष गरी महिला पुरुष व्रत बसी रातभर जागराम बस्ने प्रचलन छ। भगवान श्री कृष्णको दर्शन गर्न विभिन्न ठाउँबाट पाटनको कृष्ण मन्दिर पुगेका छन्।
श्रीकृष्णलाई चाहिँ हामीले धेरै मान्छौँ, त्यस कारणले गर्दाखेरि हामी श्रीकृष्ण जन्माष्टमी मनाउनको लागि नै वहाँदेखि टाढादेखि आएका हौँ र अब यहाँ पनि राम्रै प्रबन्ध रहेछ।
अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको आठौं अवतारका रूपमा जन्मनुभएका श्री कृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेका थिए। कुरुक्षेत्रमा कौरवसँगको लडाईँमा संलग्न पाण्डव मध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं श्री कृष्णबाट व्यक्त श्रीमद् भगवद् गीता पवित्र ग्रन्थ मानिन्छ। छोटकरीमा गीता नामले समेत चिनिने यो ग्रन्थ विश्वमै सबैभन्दा बढी भाषामा अनुवाद भएको विश्वास गरिन्छ। बाल्यकालदेखि नै आफ्ना विचित्र लीला देखाउनु भएका श्री कृष्णले पूतना, कस, जरासन्ध र शिशुपाल जस्ता दानवी प्रवृत्तिको संहार गर्नुभएको पौराणिक ग्रन्थमा उल्लेख छ। जन्माष्टमीका दिन पाटनको मंगलबजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा ठूलो मेला लाग्ने गरेको छ।
कृष्ण जन्माष्टमी चाहिँ होइन कृष्ण भगवान जन्मेको दिन हो भनेर हामीले चिनेका छौँ होइन। अनि त्यसपछि आएर चाहिँ लाइक यो दिनमा चाहिँ होइन लाइक व्रत बस्दाखेरि चाहिँ होइन लाइक शुभ हुने गरेको देखेछ होइन। त्यसपछि आएर अनि आजको दिनमा चाहिँ लाइक व्रत बस्दाखेरि अनि 12 बजेपछि चाहिँ नि व्रत तोड्ने चलन रहेको छ होइन। त्यसपछि आएर यो चाहिँ एकदम हिन्दूहरूको लागि अलमोस्ट एकदमै चल्ने पर्व पनि हो।
यसैगरी राजधानीको उत्तर पूर्वी भेगस्थित कागेश्वरी मनोहरा नगरपालिकामा रहेको नवतन धाममा पनि भक्तजनको भिड लाग्ने गर्दछ। यसैगरी काठमाडौँका विभिन्न धार्मिक सङ्घ संस्थाद्वारा श्री कृष्णको झाँकी सहित शोभा यात्रा तथा रथयात्रा निकाल्ने चलन छ। काठमाडौँको उत्तरी भेगस्थित बुढानील कण्ठमा रहेको श्री कृष्ण भावनामृत सङ्घको कार्यालयमा रहेको कृष्ण मन्दिरमा पनि भक्तजनको भिड लाग्ने गर्छ। किरो स्थापितको रिपोर्ट।
श्रीकृष्ण जन्माष्टमीको अवसरमा पूजा आराधनाको लागि बिहानैदेखि कृष्ण मन्दिरमा भक्तजनहरूको घुइँचो लागेको छ। भाद्र कृष्ण अष्टमीकै दिन भगवान श्रीकृष्णको जन्म भएको विश्वासमा कृष्ण जन्माष्टमी पर्व मनाउने चलन छ।
श्रीकृष्ण जन्माष्टमीको अवसर पारेर विभिन्न स्थानका कृष्ण मन्दिरहरूमा भक्तजनहरूको घुइँचो लागेको छ। सोही अवसरमा ललितपुरको पाटन कृष्ण मन्दिरमा पनि भक्तजनहरूको घुइँचो लागेको हो।
हिन्दू भएपछि अब हरेक भगवान्को आफ्नो आफ्नो छुट्टै छुट्टै अब हुन्छ नि, महत्त्व। अब त्यसै कृष्ण वर्ष दिनमा आउने अब कृष्ण जन्माष्टमीको अब आफ्नो आफ्नो सबै छुट्टै छुट्टै लिएर आएको हुन्छ। अब विशेष महत्त्वै भएर त आएको बिहान।
साह्रै भव्य दिन मानिन्छ, हामीले साह्रै साह्रै भव्य लाग्छ। जसरी पनि दर्शन गर्नुपर्छ भनेर यत्रो बच्चासित आएको छ कि नानी दर्शन गर्नै पर्छ भनेर म सतुङ्गलदेखि आएको, केही खाएको छैन।
प्रत्येक वर्ष श्रीकृष्ण जन्माष्टमी भव्यताका साथ मनाउने गरिन्छ। भगवानप्रतिको आस्था र विश्वासका कारण बुधबार बिहानैदेखि पाटन कृष्ण मन्दिर परिसरमा भक्तजनहरूको घुइँचो लागेको हो।
व्यवस्थापन त मलाई सबै राम्रै लाग्यो। ठाउँ ठाउँमा पानीको फोहोरहरू दिनुभएको छ। अब सबै कुरा रेड क्रसहरूदेखि लिएर सबै कुरा राम्रै छ, हामीलाई त राम्रै लाग्यो।
कृष्ण जन्माष्टमीको अवसरमा ससाना बालबालिकालाई कृष्णको स्वरूपमा सिँगारिने गरिन्छ भने भजन कीर्तन गाएर रातभर जागरण बस्ने पनि प्रचलन रहँदै आएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ यशोदा चौलागाई, पाटन कृष्ण मन्दिर, ललितपुर।
श्रीकृष्णाष्टमी पर्वको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले पाटन स्थित प्रसिद्ध कृष्ण मन्दिरमा पुगी श्रीकृष्ण भगवानको दर्शनका साथै प्रसाद ग्रहण गरेका छन्। आज दिउँसो राष्ट्रपति पौडेलले पाटन स्थित कृष्ण मन्दिरको दर्शन गरेका हुन्। राष्ट्रपति पौडेललाई राजनीतिक दलका प्रतिनिधि, सरकारी निकायका उच्च पदाधिकारी, सङ्घ संस्थाका अगुवाले स्वागत गरेका थिए। सो अवसरमा सुरक्षाकर्मीको टोलीले सलामी अर्पण गरेको थियो। पाटनको मंगलबजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा भगवान कृष्णको दर्शन गर्न बिहानैदेखि हजारौं श्रद्धालु भक्तजनको घुइँचो लागेको छ। जानकारहरूका अनुसार 380 वर्षअघि मल्ल राजा सिद्धिनरसिंह मल्लले आफ्नी रानीको सपना साकार पार्न कृष्ण मन्दिर निर्माण गरेका थिए। किंवदन्ती अनुसार महादेव मन्दिर बनाउन राखिएको जग्गामा सपनामा भगवान श्रीकृष्णले मन्दिर बनाउन भनेपछि राजा सिद्धिनरसिंहले खन्न लगाउँदा जमिनमुनि कृष्णको मन्दिर फेला परेको थियो। त्यसपछि तल कृष्ण र माथि शिव मन्दिर स्थापना गरिएको हो। वर्षौंदेखि बनेपामा हुँदै आएको कन्या पूजामा बुधबार करिब 14,000 कन्याहरू पुजिएका छन्। बनेपामा रहेको सनातन कन्या पूजा प्रबन्ध समितिले हरेक वर्ष कृष्ण जन्माष्टमीमा सामूहिक कन्या पूजा गर्दै आएको छ।
कन्याहरूलाई पुजिएको खण्डमा कन्याहरू पनि निरोगी हुनुको साथै पुज्ने मानिसलाई पनि राम्रो हुने विश्वासका साथ काभ्रेको बनेपामा 100 वर्षभन्दा अघिदेखि कन्या पूजा गरिँदै आएको छ। नेवारी समुदायमा बेलविवाह नगरेका तथा अन्य समुदायमा रजस्वला नभएका बालबालिकाहरूलाई कन्याको रूपमा पूजा गर्ने गरिन्छ। कन्या पूजा गर्दा कन्याहरू निरोगी हुने, सुख सम्पत्ति पाई सुखी हुने र कन्यालाई दान दक्षिणा दिनेलाई पनि लाभ मिल्ने विश्वासले बनेपामा अन्य स्थानमा पनि कन्या पूजा गरिएको छ।
हाम्रो यो साँगा, भैँसीपाटी, जनागाल, धनेश्वर, बुडोलमा पनि यो छुट्टै कन्या पूजा त्यहाँ पनि हुने गरेको छ केही वर्ष अगाडि।
पूजामा सहभागी कन्यालाई समिति तथा व्यक्तिगत गरी देशभरबाट आएका दाताहरूले ल्याएको पेडा, सुवारी, जेरी, मालपुवा, सेल, फलफूल, पैसा, बिस्कुट लगायतका सामान दान दिने गरिन्छ। पूजामा सहभागी हुनका लागि बनेपा, नाला, पनौतीका आसपासका गाउँका साथै काठमाडौँ, भक्तपुर, सिन्धुपाल्चोक जिल्लाबाट समेत कन्याहरू बनेपामा पुगेका थिए। बनेपाका साथै नेवार समुदायको बसोबास रहेको पनौती, दाप्चा नाला, साङ्गा लगायतका क्षेत्रमा पनि बुधबार कन्या पूजा गरिएको छ। बुधबार बनेपामा मात्र 8,000 कन्याहरू पुजिएको र जिल्लाभर करिब 14,000 कन्या पुजिएको आयोजकको भनाइ छ। बनेपामा विक्रम सम्वत 1959देखि रजस्वला नभएका कन्याहरूको पूजा गर्दै आएको छ। बनेपाकी आराध्य देवी चण्डेश्वरी माईकी कुमारी मानी पूजा गरेमा सार्थक कर्म हुने जनविश्वास रहिआएको छ। यही कारण काभ्रेमा कन्याहरूलाई उच्च सम्मान स्वरूप पुजिने गरिन्छ।
नेपाली कंग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि काठमाडौँमा धारिलो हतियार खुकुरी प्रहार गरी सांगीतिक आक्रमण भएको छ। आज दिउँसो भ्रिकुटी मण्डप स्थित रिपोर्टर्स क्लबमा आयोजित साक्षात्कार कार्यक्रममा सहभागी भएका यादवमाथि नुवाकोटका श्यामबाबु सापकोटाले धारिलो हतियार प्रहार गरेको प्रहरीले जनाएको छ। खुकुरी प्रहारबाट घाइते यादवलाई उपचारको लागि वीर अस्पताल लगिएको छ। प्रहरीले खुकुरी प्रहार गर्ने युवालाई नियन्त्रणमा लिएको छ। यसैबीच नेपाली कंग्रेसले पार्टीका सहमहामन्त्री यादवमाथि भएको आक्रमणको निन्दा गरेको छ। कंग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलले एक विज्ञप्ति जारी गर्दै यादवमाथि आक्रमण गर्ने व्यक्तिलाई कडाभन्दा कडा कारबाही गर्न माग गरेको छ। कंग्रेसले यादवको स्वास्थ्य लाभको कामना समेत गरेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एमाले पार्टीभित्र विस्फोट हुने बताएका छन्। बुधबार नेपाल आदिवासी जनजाति महासंघ समाजवादीको काठमाडौँ जिल्ला भेलालाई सम्बोधन गर्दै सम्मानित नेता खनालले नेकपा एमालेभित्र विस्फोट र विद्रोह हुने बताएका हुन्। उनले एमाले लिएको दक्षिणपन्थी कार्यदिशाको कारण पार्टीभित्र देशव्यापी रूपमा पहिरो जाने उल्लेख गरे।
जो कमरेडहरू आज प्रवेश गर्नुभएको छ, यसले अब उपत्यकाभित्र त एउटा पहिरो जानुपर्छ पर्छ, देशव्यापी रूपमा एउटा गलत कार्यदिशा, दक्षिणपन्थी कार्यदिशा लिइरहेको जो चाहिँ नि एमाले छ, त्यो एमालेको पंक्तिभित्र अब पहिरो जान्छ। हेर्नुहोस्,
नेता खनालले एमसीसी पारित भएसँगै प्रत्येक महिना अमेरिकी नेताहरू नेपाल आइरहेको भन्दै यसप्रति आशंका व्यक्त गरे। उनीहरू नेपाल आएर सबैभन्दा पहिले तिब्बती शरणार्थीहरूलाई भेटिरहेको भन्दै नेता खनालले अमेरिकीहरूको नेपालप्रतिको चासोलाई मित्र राष्ट्र चीनसँग जोडेर पनि हेर्नुपर्ने बताए।
अहिले विश्वव्यापी रूपमा अमेरिकालाई चुनौती दिन सक्ने एउटै मात्रै शक्ति अहिले चीन विकसित भइरहेको छ। चीन एउटा समाजवादी मुलुक, चीनले अरू कतै उपनिवेशवाद लागू गर्दैन, चीनले अरू कुनै मुलुकको आन्तरिक मामलामा हस्तक्षेप गरेको छैन, चीनले अन्यत्र कुनै सैनिक अड्डाहरू बनाएको छैन। चीनले त्यो ढङ्गले शस्त्रीकरण गरेर दुनियाँमा हात हतियारहरू बेच्ने र त्यहाँबाट मुनाफा कमाउने यो काम पनि गरिरहेको छैन।
नेता खनालले एउटा छिमेकी राष्ट्र नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर लागेको र पश्चिमी राष्ट्रहरू नेपालमा क्रिस्चियन धर्म प्रचारमा लागेको भन्दै यसतर्फ नेपालीहरू सचेत हुनुपर्ने औलाए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाली समाजले साम्प्रदायिकता स्वीकार नगर्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री किराँतीले नेपालमा पछिल्लो समय केही तत्त्वहरूले साम्प्रदायिकता भड्काउन खोजेको भन्दै नेपाली समाजले यसलाई स्वीकार नगर्ने बताएका हुन्। उनले इतिहासदेखि अहिलेसम्म नेपाली समाजले साम्प्रदायिकता स्वीकार नगरेको दावी गर्दै केही तत्त्वले साम्प्रदायिकताको मुद्दा उठाएर हात हाल्न नसक्ने बताए। मन्त्री किराँतीले नेपाल सबै जाति, धर्म र संस्कृतिको साझा फुलबारी रहेको भन्दै नेपाली सबैले सहिष्णुता कायम गरी यसको रक्षा गर्न आवश्यक रहेको बताए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले विद्युतीय सवारी साधनहरूको प्रवर्धन र विस्तारको लागि आवश्यक सहुलियत र अनुकूल वातावरण बनाउन सरकार तयार रहेको बताएका छन्। नेपाल विद्युत प्राधिकरणले देशभर निर्माण गरेका 51वटा चार्जिङ स्टेशनको संयुक्त रूपमा आज काठमाडौँमा उद्घाटन गर्दै उनले चार्जिङ स्टेशन देशव्यापी रूपमा विस्तार गर्ने योजना रहेको बताए। मन्त्री बस्नेतले चार्जिङ स्टेशन निर्माणसँगै विद्युतीय यात्रा मात्रै नभएर इलेक्ट्रिक भेहिकल मार्फत हरित र दिगो विकासमा महत्त्वपूर्ण योगदान गर्न सक्ने विश्वास पनि व्यक्त गरे।
देशभरिका 51वटा चार्जिङ स्टेसनहरू को औपचारिक रूपमा हामी उद्घाटन गरिराखेका छौँ। यो इभीको यात्रा मात्र होइन, यो इभी मार्फत हामीले हरित विकासमा, दिगो विकासमा महत्त्वपूर्ण योगदान गर्न सक्ने विश्वास हामीले लिएका छौँ।
मन्त्री बस्नेतले विद्युतीय सवारी साधनहरूले जलवायु परिवर्तनबाट उत्पन्न भएको समस्या न्यूनीकरण गरेर मात्रै नभएर नेपालको आर्थिक विकास र समग्र यातायात विकासमा योगदान पुग्ने बताए।
देशभरि।
कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतीय चार्जिङ स्टेशन बनाउनको लागि निजी क्षेत्र आउनुपर्ने बताए। उनले चार्जिङ स्टेशनको लागि लगानी गर्न निजी क्षेत्र आए प्राधिकरणले दिनुपर्ने ट्रान्सफर्मरदेखि विद्युत सप्लाईसम्मको काममा सहयोग गर्ने प्रतिबद्धता जनाए।
देशैभरि हाम्रो इलेक्ट्रिकल भेहिकलको प्रमोसन हुनेछ, भइरहेकै छ। अहिले माइक्रो बसदेखि लिएर ट्याक्सी र प्राइभेट गाडीहरू धेरै आएको छ। चार्जिङ स्टेसनले गर्दाखेरि नेपालमा अहिले ट्रान्सपोर्टेसन सेक्टरमा एकदमै सस्तोमा चाहिँ ट्राभल गर्न पनि राम्रो व्यवस्था हुनेछ।
त्यस्तै नेपाल यातायात राष्ट्रिय व्यवसायी महासंघका उपाध्यक्ष सरोज सिटौलाले सार्वजनिक विद्युतीय सवारी साधनको विकासको लागि सरकारले अहिले भएका नीति तथा कानूनहरूमा सहजीकरण गरिदिनुपर्ने बताए।
स्वदेशमै सवारीहरूलाई चाहिँ व्यापक रूपमा पूर्वाधारको तयारी गरेर यो आज जुन सुरुवात भएको छ 5100 51,000 हुनुपर्छ। र प्राइभेट गाडीको विषयमा त र ट्याक्सीहरूको विषयमा कुनै समस्या भएन, घर घरमा चार्जिङ स्टेसन हुने भयो र सार्वजनिक सवारी साधनलाई धेरै ठुलो रूपमा सरकारले आफै नै पूर्वाधारको तयारी गर्नुपर्छ।
उपाध्यक्ष सिटौलाले विद्युतीय सवारी साधनको विकास र विस्तारको लागि सरकारले सम्पूर्ण विद्युतीय पूर्वाधार तयार गर्न आवश्यक रहेको पनि उल्लेख गरे। सिन्धुली जिल्लामा सञ्चालित राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरी डाइभर्सन बहुउद्देश्य आयोजनाको सुरुङ निर्माणको कार्य 2/3 सम्पन्न भएको छ। आयोजनाको कुल 13.3 किलोमिटर सुरुङमध्ये टनेल बोरिङ मेसिन TBM सञ्चालन भएको कुल 11 महिनाको अवधिमै 8.4 किलोमिटर सुरुङ निर्माण भइसकेको छ भने अन्य कार्यहरू समेत तीव्र गतिमा अगाडि बढाइएको छ।
हामी अहिले सिन्धुली जिल्लामा सञ्चालित नेपाल सरकारले अघि सारेको राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सनको यो आयोजना स्थलमा छौँ। यो आयोजना स्थलमा अहिले सुरुङ निर्माणको काम तीव्र ढङ्गले अगाडि बढाइएको छ। सिन्धुली र रामेछाप जिल्लाको सिमानामा पर्ने सुनकोशी नदीको पानीलाई यो 13.3 किलोमिटर सुरुङ निर्माण गरेर सिन्धुली जिल्लाको कमलामाई नगरपालिकाको यो कुसुमटारमा अवस्थित यो मरिन नदीमा खसाल्नको निम्ति अहिले खास गरिकन चिनिया ठेकेदार कम्पनी कोबेकले सुरुङ निर्माणको काम तीव्र ढङ्गले अगाडि बढाएको छ।
भाद्र 19 गतेसम्म सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको सुरुङ निर्माण कार्य 8472 मिटर सम्पन्न भएको छ। यो कुल 13,300 मिटरको करिब 64% चाहिँ सुरुङ निर्माण कार्य हामीले सम्पन्न गरेका छौँ।
यो सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको कामलाई लक्ष्यभन्दा अगाडि नै पुरा गर्नको निम्ति सम्बन्धित सरकारी कार्यालय, खास गरिकन सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजना कार्यालय र ठेकेदार पक्षको संयोजनमा यो अहिले सुरुङ निर्माणको काम तीव्र ढङ्गले अगाडि बढेको छ। नेपाल सरकारले अघि सारेको रूपान्तरणकारी योजना राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सनमा खास गरिकन सुनकोशी नदीको पानीलाई यो मरिन नदीमा खसालेपछि यहाँ विद्युत उत्पादन गर्ने र यो विद्युतलाई राष्ट्रिय प्रसारण लाइनमा जोड्ने सरकारको लक्ष्य छ।
मेरिन नदीमा हामीहरू कुसुमटारमा विद्युत 31.07 मेगावाट विद्युत जुन उत्पादित हुन्छ, त्यो उत्पादित विद्युतलाई हामीहरू प्रसारण लाइन मार्फत नवलपुरमा लगेर त्यसलाई फिड गर्छौँ। त्यो कार्यको ट्रान्समिसन लाइनको आइईको कार्य पनि करिब करिब अन्तिम चरणमा रहेको छ। अब त्यो आइईको कार्य सम्पन्न हुने बित्तिकै हामी प्रसारण लाइनको पनि अरू प्रक्रियाहरू अगाडि बढाउँछौँ।
खास गरिकन सुनकोशी नदीको पानीलाई यो सुरुङबाट सिन्धुली जिल्लाको यो कुसुमटारमा अवस्थित मरिन नदीमा खसालिएपछि यो मरिन नदी हुँदै बागमती नदीको सर्लाही र रौतहट जिल्लाको बागमती सिँचाइ आयोजनाको नहरबाट यो खास गरिकन तराईका आधा दर्जन जिल्लाहरूका जमिनहरूमा सिँचाइ सुविधा पुर्याउनको निम्ति राष्ट्रिय गौरवको आयोजना यो सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको काम अहिले तीव्र ढङ्गले सञ्चालन भइरहेको छ। र यो सुरुङ निर्माण गर्नको निम्ति टिबिएम टनेल बोरिङ मेसिनलाई 24 घन्टा यो टनेल निर्माण गर्नको निम्ति सञ्चालन गरिएसँगै यो आयोजना छिटोभन्दा छिटो सम्पन्न गर्ने अहिले लक्ष्य देखिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, कुसुमटार, सिन्धुली।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर।
नेकपा एमालेको लुम्बिनी प्रदेशको अध्यक्षमा पाल्पाका राधाकृष्ण कणेल विजयी भएका छन्। आज बिहान 5 बजे सम्पन्न मतगणनामा प्युठानका हरिप्रसाद रिजाललाई 2 मतले हराउँदै कणेल विजयी भएका हुन्। निर्वाचन प्रमुख हरिप्रसाद भण्डारीका अनुसार कणेलले 479 मत ल्याएर विजयी भएका हुन्। त्यस्तै रिजालले 477 मत प्राप्त गरे। मंगलबार दिउँसो भएको निर्वाचनमा प्रदेशका 1005 प्रतिनिधि मध्ये 965 जनाले मतदान गरेका थिए। अध्यक्ष कणेलसँगै उपाध्यक्षमा रूपन्देहीका भोजप्रसाद श्रेष्ठ, पुरुष उपसचिवमा रोल्पाका पूर्ण बुढा मगर र महिला उपसचिवमा बर्दियाकी लीला राणा मगर निर्वाचित भएकी छिन्। सचिव पदमा यसअघि नै दाङका लक्ष्मण आचार्य निर्विरोध निर्वाचित भएका थिए। निर्वाचित मध्ये पुरुष उपसचिवमा निर्वाचित रोल्पाका बुढा मगर मात्र रिजाल प्यानलका हुन्। उपसचिव खुलामा बुढा मगर 418 मत र महिला उपसचिवमा राणा मगर 352 मत ल्याएर विजयी भएकी हुन्। यस्तै लेखा समिति अध्यक्षमा कणेल समूहकै दामोदर घिमिरे विजयी भएका छन्। लेखा समितिको उपाध्यक्षमा वैकुण्ठ महत निर्विरोध निर्वाचित भएका थिए। मंगलबार नेकपा एमालेको प्रथम लुम्बिनी अधिवेशनबाट पदाधिकारीमा सचिव आचार्य सहित भूगोलतर्फ 12 मध्ये 8 जिल्लाका सदस्य निर्विरोध निर्वाचित भएका थिए। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले सरकार मानव बेचबिखन नियन्त्रणमा सक्रिय रहेको बताएका छन्। आज मानव बेचबिखन विरुद्धको 17औं राष्ट्रिय मूल दिवस मूल समारोह समितिले आयोजना गरेको कार्यक्रममा उनले मानव बेचबिखन नियन्त्रणको लागि सम्बन्धित सरोकारवालाहरूसँग हातेमालो गरेर काम गर्न पनि सरकार प्रतिबद्ध रहेको बताएकी हुन्। मन्त्री आचार्यले सामूहिक प्रयासबाट मात्रै मानव बेचबिखनको समस्या समाधान हुने बताए।
नेपाल सरकार मानव बेचबिखन नियन्त्रणमा पूर्ण सक्रिय रहेको र यसको नियन्त्रणको लागि यससँग सम्बन्धित सम्पूर्ण स्टेक होल्डर्ससँग हातेमालो गरी कार्य गर्न प्रतिबद्ध रहेको जाहेर गर्न चाहन्छु।
मन्त्री आचार्यले भारतसँगको खुला सिमाना, गरिबी, नागरिकको न्यून सचेतना स्तर र मानव बेचबिखनको बदलिदो प्रवृत्तिको कारण समस्याहरूको समाधान अपेक्षित रूपमा भने हुन नसकेको उल्लेख गरे। सामाजिक सञ्जालको दुरुपयोग र वैदेशिक रोजगारको बढ्दो प्रवृत्तिको कारण पनि समस्याहरू देखा परिरहेको उनको भनाइ छ। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण गर्ने उद्देश्यका साथ 2063 सालदेखि नेपालले सो दिवस मनाउन थालेको हो। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मधेस सरकारको मन्त्रालय र मन्त्रीहरूको लागि आवासीय भवन निर्माण प्रक्रिया छिट्टै सुरु गरिने बताएका छन्। बुधबार जनकपुरधाम वडा नम्बर 19मा कृष्णाष्टमी मेलाको उद्घाटन गर्दै मुख्यमन्त्री यादवले जनकपुरधाम वडा नम्बर 19मै रहेको 52 बिगाहामा मधेस सरकारको प्रशासनिक भवन निर्माण गरिने जानकारी दिएका हुन्। उनले सरकारका सबै मन्त्रालयहरूको प्रशासनिक भवनका साथै आवास समेत सोही परिसरमा निर्माण गरिने बताए।
प्रदेश सरकार के संपूर्ण प्रशासनिक भवन हमनी बनावे के निर्णय कैले बाड़ी कि जौन मुख्यमंत्री कार्यालय से संपूर्ण मंत्रालय जनक दरबार के कंपाउंड में ही रही, जेंगे हमनी सिंह दरबार काठमांडू गए, प्रधानमंत्री कार्यालय सिंह दरबार, फलाना मंत्रालय सिंह दरबार, वैसे ही यहाँ भी मुख्यमंत्री कार्यालय जनक दरबार, गृह मंत्रालय जनक दरबार।
मुख्यमन्त्री यादवले मधेस प्रदेश सरकारको प्रशासनिक भवन परिसरलाई जनक दरबार नामाकरण गरिने पनि बताए। डडेलधुरा बहुमुखी क्याम्पसको 28औं वार्षिकोत्सव कार्यक्रममा सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाह प्रमुख अतिथि रहेको मञ्च आज भत्किएको छ। स्टेज भत्किएपछि केही समय कार्यक्रम प्रभावित भएको थियो। कार्यक्रममा अतिथिहरू पुगेपछि एक्कासी मञ्च ढलेको हो।
डडेलधुरा बहुमुखी क्याम्पसमा हार्दिक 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 स्वागत छ। उहाँ यस क्षेत्रको धरोहर हुनुहुन्छ।
मञ्च ढलेपछि केही समय कार्यक्रम नै प्रभावित भएको थियो। कार्यक्रममा मुख्यमन्त्री शाहसँगै माओवादी सुदूरपश्चिम प्रदेशका संसदीय दलका नेता खगराज भट्ट, सांसद सरस्वती खड्का, डडेलधुराका प्रमुख जिल्ला अधिकारी विश्वराज नेउपाने सहभागी थिए। महोत्तरीको सोनमा गाउँपालिका कार्यालय अगाडि प्रदर्शन गर्ने 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। मंगलबार सोनमा सरस्वती माध्यमिक विद्यालयका विद्यार्थीले गाउँपालिका कार्यालयमा तोडफोड गर्न थालेपछि झडप भएको हो। आज पनि विद्यार्थी र स्थानीयले कार्यालय घेराउ गरेको कारण सोनमा तनावग्रस्त बनेको छ।
प्रदर्शनकारीले प्रहरीको गाडीमा ढुङ्गा मुढा र दुईवटा मोटरसाइकलमा आगो लगाएपछि झडपलाई न्यूनीकरण गर्न 7 जनालाई नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। महोत्तरीको सोनमा गाउँपालिकामा शिक्षक सरुवाको विषयलाई लिएर झडप हुँदा स्थिति नियन्त्रण गर्न सुरक्षाकर्मीले मंगलबार 18 सेल अश्रु ग्यास प्रहार गरेको थियो। सो क्रममा प्रदर्शनकारीले प्रहार गरेको ढुङ्गा लागेर सशस्त्र प्रहरी निरीक्षक सुनिल भण्डारी र एक असै तथा प्रहरीतर्फका 3 जना गरी 5 सुरक्षाकर्मी घाइते भएका थिए भने लाठी चार्जबाट दर्जन बढी प्रदर्शनकारी घाइते भएका थिए। प्रदर्शनकारीको एक समूहले गाउँपालिकाको 2 मोटरसाइकलमा आगजनी गर्नुका साथै सशस्त्र प्रहरीको गाडीमा ढुङ्गा प्रहार गरेका थिए। गाउँपालिकाले हालै गरेको शिक्षक सरुवाको विषयलाई लिएर असन्तुष्ट बनेका सरस्वती माविका विद्यार्थीले सुरुमा गाउँपालिका कार्यालय घेराउ गरेका थिए। विद्यार्थीलाई सुरक्षाकर्मीले निकाल्न खोज्दा ढुङ्गा मुढा हुन थालेपछि सुरक्षा निकायले अश्रु ग्यास प्रहार गर्नुका साथै लाठी समेत चार्ज गरेको थियो। लगतै गाउँले तथा अभिभावक समेत गाउँपालिका प्रमुख र सुरक्षाकर्मीको विरोधमा उत्रिएपछि अवस्था थप तनावपूर्ण बनेको थियो। सोनमा गाउँमा अहिले थप सुरक्षा बल परिचालन गरिएको छ। परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालले आजबाट अनलाइन टिकटको व्यवस्था सुरु गरेको छ। अस्पतालले 64औं वार्षिक उत्सव मनाउँदै आजबाट लागू हुने गरी बिरामीको चापलाई मध्यनजर गरेर अनलाइन टिकटको व्यवस्था सुरु गरिएको जनाएको हो। अस्पतालले बुधबारदेखि अनलाइन टिकट र थप एक एकवटा बिलिङ र टिकट काउन्टर समेत थप गरी सञ्चालनमा ल्याएको छ। गरिबीको रेखामुनि रहेकाहरूको लागि स्त्रीरोग अस्पतालमा जनरलतर्फ 450 शैय्या निशुल्क गरिएको अस्पतालले जनाएको छ।
गरिबीको रेखामुनि रहेका आम नेपाली दिदीबहिनीहरूको स्वास्थ्यमा सहज रूपमा पहुँच होस् भन्नका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सहयोगमा यस अस्पतालमा जनरल तर्फका 450 शैय्या निःशुल्क गरिएको छ।
मुलुकको एकमात्र महिला स्वास्थ्य सम्बन्धी केन्द्रीय विशिष्टीकृत अस्पतालले स्वीकृत शैय्या 414 भए पनि बिरामीको चापको कारण 489 शैय्या सञ्चालन गरेको छ। स्त्रीरोग अस्पतालले सेवाग्राहीले औषधि खरिद गर्ने सहजताको लागि फार्मेसी काउन्टर समेत थप गरेको छ। आर्थिक वर्ष 2079-80 मा कुल 34,185 जना महिला बिरामी भर्ना भएकोमा प्रसुतितर्फ 26,947 तथा स्त्री रोगतर्फ 5,046ले सेवा लिएका छन्। बहिरङ्ग सेवा 1,80,890 जना महिलाले लिएका छन्। गत आर्थिक वर्षमा 1,779 जना महिलाले निशुल्क सुरक्षित गर्भपतन सेवा लिएका छन्। स्त्रीरोग अस्पताल विक्रम सम्वत 2016 साल भदौ 10 गते कृष्ण जन्माष्टमीको दिन 40 शैय्या सुरुवात भएको थियो। पुस्तकालयले पनि समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्दछ भन्ने उदाहरण बनेको छ। रूपन्देहीको सैनामैना बाँसगढीमा रहेको लुम्बिनी तिनाउ सामुदायिक पुस्तकालय 11 वर्ष अगाडि स्थापना भएको लुम्बिनी तिनाउ पुस्तकालय अहिले स्थानीय बीच लोकप्रिय हुँदै गएको छ।
रूपन्देहीको सैनामैना बाँसगढीमा रहेको लुम्बिनी तिनाउ सामुदायिक पुस्तकालय शैक्षिक जनचेतना फैलाउँदै छुट्टै पहिचान बनाउन सफल भएको छ। आफ्नै भवनमा सञ्चालित पुस्तकालयमा सैनामैना नगरपालिकाको सहयोगमा बाल विकास कक्षा समेत सञ्चालनमा छ। नियमित पुस्तकालय पुग्ने बालबालिकाको संख्या 30 जना रहे पनि बच्चाहरू पुस्तकालयमा ल्याएर राख्नको लागि आग्रह गर्नेको संख्या बढ्दो छ। पुस्तकालय ग्रामीण क्षेत्रको अध्ययन थलोको रूपमा विकास गर्ने स्थानीयको योजना छ।
आफ्नै आय स्रोतको न्यूनतम माध्यम बनाएर त्यसबाट सुरु गर्ने मोडल त्यसले विकास गरेको थियो र त्यो मोडलमा हामीले लाइब्रेरी सञ्चालन गऱ्यौँ। अहिले एक त पुस्तक अध्ययन गर्ने पुस्तकहरू यहाँ अहिले लगभग 7000 प्लस पुस्तकहरू छन्।
पुस्तकालयमा विभिन्न 7000 बढी पुस्तक सङ्ग्रहित छन्। पुस्तकालयमा गैर सरकारी संस्थाको सहयोगमा सुरक्षित अप्रवास तथा वैदेशिक रोजगारीसँगै सूचनामूलक जानकारीहरू समेत दिने गरिएको छ। सिलाइ कटाई लगायतको व्यवस्था, स्थानीय बाजागाजा तथा व्यावसायिक शिक्षाबारे जानकारी दिने लगायतका गतिविधि हुँदै आएका छन्।
विभिन्न कार्यक्रमहरू जस्तै लक्षित वर्गका कार्यक्रमहरू अनि प्रदेशका कार्यक्रमहरू लगायत विभिन्न कार्यक्रमहरू हामीले सञ्चालन गर्छौँ। तिनै कार्यक्रमहरूबाट हामीले समुदायमा सूचनाहरू दिने, समुदायका व्यक्तिहरूलाई यहाँ ल्याउने र तिनै कार्यक्रमहरू मार्फत चाहिँ आजसम्म हामीले यो पुस्तकालय चलाइरहेका छौँ।
11 वर्ष अगाडि सुरु भएको पुस्तकालयले समुदायमा सूचना आदान प्रदान, समाजका महत्त्वपूर्ण व्यक्तिको सम्मान, बालबालिकाको हेरचाह गरेकोमा स्थानीय तहले पनि प्रशंसा गरेको छ। पुस्तकालयले 2073 सालदेखि स्वास्थ्य, साहित्य तथा पत्रकारिता विधामा निरन्तर विभिन्न व्यक्तिहरूलाई सम्मान गर्दै आएको छ। पुस्तकालयको कुस्माखर ट्रस्टले मोफसलमा महत्त्वपूर्ण योगदान गर्नेलाई सम्मान गरिरहेको छ। आर्थिक अवस्था कमजोर भएका विद्यार्थीलाई होक्काइडो जापानको सहयोगमा शैक्षिक सामग्री र पोसाक प्रदान गरिँदै आएको छ। वैदेशिक रोजगारबाट फर्केर स्वदेशमा श्रम र उत्पादनमा लाग्नेलाई पनि प्रोत्साहित पुस्तकालयले गरिरहेको छ। दामोदर खनाल, रूपन्देही।
सरकारले ल्याएको चिकित्सा शिक्षा नीतिको कारण देशका स्वास्थ्य शिक्षा अध्ययन गराउने शिक्षण संस्थाले विद्यार्थी भर्ना गराउन नपाउँदा नेपाली विद्यार्थी पढ्नबाट वञ्चित भएका छन्। सरकारले ल्याएको राष्ट्रिय चिकित्सा शिक्षा ऐन विभेदकारी भएको भन्दै संशोधनको माग गर्दै सरोकारवालाहरू सङ्घर्ष समिति गठन गरेर आन्दोलन गरिरहेका छन्।
नेपालको संविधानले शिक्षा र स्वास्थ्यमा जनताको मौलिक हक भनेर लेखिएको सरकारको दायित्व भए पनि सरकारले त्यो कुरा पूरा गर्न नसक्दा स्वास्थ्य शिक्षा यति बेला प्रभावित बन्न पुगेको छ। सरकारले ल्याएको नीति नियम मान्दा मान्दै नियतवश स्वास्थ्य संस्था बन्द हुँदा देशभरका 228वटा शिक्षण संस्था प्रभावित बनेको, स्वदेशी लगानीकर्ताको अरबौं रुपैयाँ जोखिममा परेको, मेडिकल कलेज बन्द हुँदा 7000 शिक्षक कर्मचारीको रोजगारी गुमेको चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समितिको भनाइ छ।
कानुन मापदण्ड मान्दा मान्दै कानुनलाई अपव्याख्या गरेर, कानुनलाई नियतवश गलत व्याख्या गरेर देशभरिमा बन्द भएका 228वटा चिकित्सा शिक्षा, अझ खास गरी नर्सिङ र पारामेडिकल शिक्षाका शिक्षालयहरू जुन बन्द भएका छन्, ती शिक्षालयहरू तुरुन्त खोल्न पर्यो।
100 बेडको अस्पतालको नीति सान्दर्भिक नभएको सरोकारवालाको भनाइ छ। यो व्यवस्था काठमाडौँ, पोखरा, नेपालगञ्ज जस्तो सहरी क्षेत्रमा मात्रै नर्सिङ कलेज सञ्चालन हुन सक्ने, अरू जिल्ला नर्सिङ शिक्षा सञ्चालन हुन नसक्ने नेपाली प्रदेश सांसद बताउँछन्।
काठमाडौँ, पोखरा, अब केही नेपालगञ्ज जस्ता ठुल्ठुला सहरमा बाहेक नर्सिङ प्रोग्राम सञ्चालन गर्न सकिएन। मलाई थाहा छ, म कर्णाली टेक्निकल स्कुलमा 2049 सालमा अनमी प्रोग्राम लागू गर्नुपर्छ भन्दाखेरि मलाई धेरै बाधा अडचनहरू पनि आए।
अहिले चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समितिले गरेको आन्दोलनमा ऐक्यबद्धता जनाउने धेरै छन्। नेपाली विद्यार्थीले नेपालमै पढ्न पाउने वातावरण बनाउनमा सबैले जोड दिनुपर्ने देखिन्छ।
विद्यार्थीहरूका चाहना नै अभिभावकका चाहना हुन्छन्। ती कुरामा हामीले कहीँ विमति जनाउनु पर्ने कुराहरू छैन। त्यस मानेमा हामीले यो यहाँहरूले राख्नुभएका अधिकांश मागहरूमा हामीले सरकारलाई पनि ध्यान आकर्षण गराउन चाहन्छौँ।
नेपालमा भएको शिक्षा नीतिका कारण आफूहरूले नर्सिङ शिक्षा पढ्न चाहेर पनि पढ्न नपाएको, नचाहेको विषय पढ्न बाध्य भएको गुनासो पीडित विद्यार्थीहरूले गरेका छन्।
स्टाफ नर्समा मैले 2 वर्षसम्म ट्राई गरेँ। लास्टमा केही अब अन्त्य अब मेडिकल फिल्ड बाहेक अरू क्षेत्रमा जान नचाहेको कारणले गर्दा चाहिँ मेरो लास्ट अप्सन नै यही मेडिकल फिल्ड नै भएको कारणले गर्दा चाहिँ म यो हेल्थ असिस्टेन्ट पढ्न आएँ।
हामीले बिरामीहरूको उपचार गर्ने हो। सो हामीहरूले चाहेको सब्जेक्ट जुन विषय स्टाफ नर्स चाहिँ पढ्न चाहनु पर्यो।
चिकित्सा शिक्षा ऐन परिमार्जन गर्नुपर्ने, सीईटी भिटीको पुनर्संरचना गर्नुपर्ने, स्तरोन्नति गर्न बाँकी रहेका संस्थाहरूको तत्काल भर्ना खोल्नुपर्ने लगायत 14वटा माग समितिले राखेको छ। राजेश चन्द्र राज भण्डारीको रिपोर्ट।
अबको पालो एबी न्युज एट बिजनेस। ललितपुरमा आजदेखि महिला उद्यमी मेला सुरु भएको छ। कोरोना महामारी र विश्वव्यापी आर्थिक मन्दीको कारण साना तथा मझौला व्यवसायका उत्पादनले बजार पाउन नसकिरहेको बेला साना तथा मझौला व्यवसायी महासंघ नेपालले मेला आयोजना गरेको हो। मेलाको उद्घाटन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले साना तथा घरेलु उद्योगीहरूको संरक्षण गर्नु सरकारको पहिलो कर्तव्य भएको बताए।
आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि सरकार र निजी क्षेत्रबीच समन्वय एवं सहकार्य हुन जरुरी छ।
महासंघकी सहअध्यक्ष इनु पौडेलले महिला उद्यमीले उत्पादन गरेको सामग्रीको अन्तर्राष्ट्रिय बजारीकरणको प्रस्ताव लैजाँदा सरकारी निकायहरूले चासो नदेखाएको गुनासो गरिन्।
जबसम्म उद्योग फस्टाउँदैन, जबसम्म महिला आधाको आकाश कोटरेको महिला दिदीबहिनीहरू सक्षम हुनुहुन्न, उद्यमी हुनुहुन्न, तबसम्म आर्थिक विकास हुँदैन। यो कुरालाई चाहिँ हृदयवान गरे हुन्छ।
भदौ 24 गते आइतबारसम्म चल्ने मेलामा महिला उद्यमीद्वारा उत्पादित सामग्रीलाई प्राथमिकता दिइएको छ। पछिल्लो समय उद्योग व्यवसायमा आएको सुस्ततालाई चलायमान बनाउने उद्देश्यले प्रदर्शनीको आयोजना गरिएको हो।
हामीले चाहिँ यो कोभिड-19 पछि चाहिँ यो औद्योगिक मेला आयोजना गर्नुको चाहिँ मूल उद्देश्य चाहिँ जुन यो अहिले नेपालमा व्यवसायहरू चाहिँ अस्ताएको छ त्यसलाई चाहिँ जागरुक गर्नको लागि चाहिँ नेपाल अधिराज्यभरि हाम्रो पूर्वदेखि पश्चिमसम्मकै उत्पादित वस्तुहरूलाई चाहिँ हामीले यहाँ प्रदर्शनीमा राखेका छौँ।
80वटा स्टल रहेको मेलामा महिला उद्यमीहरूले उत्पादन गरेका हस्तनिर्मित सामान, ढाकाका कपडा, अल्लोका कपडा, बाँसका सामग्री, चाँदीका गरगहना, चियापत्ती लगायत सामग्रीहरू छन्। निशुल्क प्रवेशको व्यवस्था गरिएको महिला उद्यमी मेलालाई 10,000ले अवलोकन गर्ने र 50 लाख बढीको कारोबार हुने अपेक्षा महासंघले गरेको छ। BYD गाडी कम्पनीको सोरुम आजबाट भक्तपुरमा बनी सञ्चालनमा आएको छ। विद्युतीय मोटर कम्पनी BYDले भक्तपुरको सल्लाहगारीमा सोरुम सञ्चालनमा ल्याएको हो। विश्वका प्रमुख विद्युतीय गाडी निर्माता कम्पनी मध्येको एक चिनिया कम्पनी BYDले केही समय अघिदेखि नेपालमा गाडी बिक्री वितरण गर्दै आएको छ। नेपालमा साइनेक्स इन वितरक मार्फत BYDका गाडी बिक्री हुँदै आएका छन्। सोरुम उद्घाटन समारोहमा कलाकार हरिवंश आचार्यले नेपालमा विद्युतीय गाडीहरूको सम्भावना राम्रो रहेको बताए।
यो ऐतिहासिक हाम्रा लिच्छवीकालीन सभ्यता, मल्लकालीन सभ्यताले बनाएका चाहिँ हाम्रा धरोहरहरूलाई यस्ता किसिमका भेहिकलले चाहिँ खियाउँदैन र वातावरण प्रदूषण गर्दैन भन्ने कुरा थाहा छँदैछ हामी सबैलाई। र भक्तपुरको लागि असाध्यै सुहाउँदो गाडी हो र यहाँदेखिको यो सोरुमले बनेपा, धुरीखेल हुँदा हुँदा उता चाइना बोर्डर तातोपानीसम्मको मार्केटको चाहिँ हब हो यो।
पछिल्लो समय नेपालमा विद्युतीय गाडीको प्रयोग बढ्दो क्रममा रहेको छ। पर्वतको एक विद्यालयमाथि विद्यार्थीबाट उठाएको शुल्क अपचलन गरेको आरोप लागेको छ। कुस्मा नगरपालिका 4 मा रहेको नारायण उच्च माविका विद्यार्थीले रकम दुरुपयोग भएको भन्दै छानबिनको माग गरेका छन्। अभिभावक र जनप्रतिनिधिले पनि रकम हिनामिनाको छानबिन हुनुपर्ने माग गरेका छन् भने नगरपालिकाले पनि चासो देखाएको छ।
हाम्रो चाहिँ यो पर्वत जिल्लाको नै एकदम उत्कृष्ट हो नारायण मावि स्कुल होइन। त्यसमा चाहिँ जसले चाहिँ हिनामिना गरेको छ त्यो हिनामिना गर्ने मान्छेलाई हामी 4 नम्बरको जनप्रतिनिधि भएको हिसाबले मैले चाहिँ के भन्न चाहन्छु भने तिनीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ।
यहाँ नगरपालिकामा पनि अभिभावक समूहबाट अनि जिल्ला प्रशासन कार्यालयबाट र विभिन्न अरू ठाउँबाट पनि यहाँ उजुरीहरू दर्ता भएका छन् कुस्मा नगरपालिकामा श्री नारायण माध्यमिक विद्यालयको सन्दर्भमा। त्यो दर्ता भइसकेपछि म आफै दुई तिनजना लिएर नारायण माध्यमिक विद्यालयमा गएर त्यहाँको विद्यालय, त्यहाँको लेखा प्रणाली र त्यहाँ जसलाई दोष लागेको थियो रकम चाहिँ केही समय जम्मा नगरेको भनेर उहाँहरूलाई भेटेर उहाँहरूको राय समेत सङ्कलन गरेर मैले ल्याएको छु।
जिल्ला प्रशासन कार्यालयले कुस्मा नगरपालिकालाई छानबिनको लागि पत्राचार गरेको छ। विद्यालयले भने आर्थिक अपचलनको आरोपपछि आन्तरिक छानबिन अघि बढाइएको जनाएको छ।
तपाईँको अपचलन देखिएको छ, लामो समय चलाएको छ भने त अरूलाई जसरी लगाइन्छ नि, अरूलाई जुन हिसाबले बिसुले लगाएको छ त्यही अनुसार ब्याज तिर्नुपर्छ। त्यो चाहिँ एकदम हो नि।
2 वर्षदेखि विद्यार्थीबाट विभिन्न शीर्षकमा उठाइएको रकम कर्मचारी र प्रधानाध्यापकले आफू खुसी खर्च गरेको र लेखा परीक्षण नभएको विद्यार्थी अभिभावकको आरोप छ। वार्षिक 70 लाखको आय व्यय हुने विद्यालयमा 25 लाख हिनामिना भएको आरोप छ। 1200 विद्यार्थी अध्ययनरत विद्यालयमा 50 जना शिक्षक कर्मचारी कार्यरत छन्। अबको पालो कृषि खबर। बर्दियाका किसान सधैँ पीडामा पर्ने गरेका छन्। कहिले बेमौसमी वर्षाको कारण त कहिले जंगली जनावरको कारण मेहनत गरेर लगाइएका अन्नबालीमा क्षति हुने समस्याको कारण जिल्लाका किसानले वर्षेनी पीडामाथि पीडा भोगिरहेका छन्।
गएको एक सातादेखि गुलरिया नगरपालिका वडा नम्बर 1 शङ्कर बस्तीका किसान जंगली हात्तीका कारण पीडा खेप्दै आएका छन्।
नेपाल भारत सिमानामा रहेको खेतमा दिनहुँ जसो जंगली हात्तीले पसाउन लागेको धान बाली खाएर नष्ट गरेपछि कृषिमा आश्रित किसानहरू पीडामाथि पीडा खेप्दै आएका छन्। एक सातादेखि वच्च सहितका जंगली हात्तीका झुन्डले पसाउन सुरु गरेको धानबाली खानुका साथै माडेर नष्ट गरेपछि उनीहरूमा साहुको ऋण कसरी तिर्ने र आफ्ना बालबच्चा र परिवारलाई कसरी पाल्ने चिन्ता छ।
अब सर के चाहनु, अब त यसको नोक्सानी त चाहियो। अब लगभग लगभग 1 बिघा जति धान छ, अब यति नष्ट गरेछ भने हामीहरू के खाम त? अब केही न केही त मिल्न पर्यो।
गुलरिया नगरपालिका वडा नम्बर 1 स्थित नेपाल भारत सिमानाको जंगल किनारमा रहेकाले वर्षेनी यस्तो समस्या हुने गरेको छ। पसाउन लागेको धान बाली जंगली हात्तीबाट कसरी जोगाउने भनेर स्थानीय यति बेला चिन्तित छन्। रातभरि नेपालका धानबारीमा चरेर नजिकैको भारतीय जंगलभित्र हात्ती बस्ने गरेको किसानहरू बताउँछन्।
एक कमसे कम तार बारको व्यवस्था होइन भने हात्तीको सिजनमा हात्ती रोक्नको लागि मात्रै कुनै कुनै उपाय त होला नि त, वन डिभिजनसित होला, राज्यसित कुनै संयन्त्र होला, त्यसलाई व्यवस्थापन जबसम्म हुँदैन तबसम्म यो जति पनि यहाँका नेपाल र भारतका सीमाका जुन किसानहरू छन् यो वर्षेनी यो समस्याबाट मुक्त हुन सकिरहेका छैनन्।
हात्तीबाट धानबाली जोगाउनका लागि रातभर जागाराम बसेर हात्ती भगाए पनि ठूलो संख्यामा आउने हात्तीको बठानले धानबाली खाएर नष्ट गर्ने गरेको किसानहरूको गुनासो रहेको छ। 30 देखि 35 वटा हात्तीको समूहले एकातिरबाट किसानले भगाए अर्कोतिर गएर धानबाली नष्ट गर्ने गरेको छ। सरकारी टवरबाट हात्ती नियन्त्रणका लागि पहल नभए यहाँका किसान भोकै बस्नुपर्ने बाध्यता छ। दुर्गा आचार्य, बर्दिया।
कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले नेपालले कोदो उत्पादन बढाउनु पर्ने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले नेपालको पहाडी भूभाग कोदो उत्पादनको लागि उर्वर रहेको भन्दै कोदो उत्पादन गरी विदेशमा निर्यात गरिसक्नुपर्ने बताएका हुन्। मन्त्री भूषालले बाँदर आतंकबाट पनि अन्य अन्नबालीको तुलनामा कोदोलाई कम क्षति हुने भएकाले कोदोको उत्पादन गर्न आग्रह गरे।
बाँदरले खेती नष्ट गरिदिने जुन खालको समस्या छ त्यसमा थोरै यो कोदोलाई चाहिँ अलिकति, यद्यपि बाँदरले यसलाई नष्ट त गर्छ तर पनि जसरी मकै खान्छ त्यस हिसाबले बाँदरले खाँदैन। त्यस हिसाबले चाहिँ हामीले यो कोदोलाई चाहिँ अलिकति बढाएर लिएर जान सक्यौँ भने फाइदा हुन्छ भन्ने मलाई लाग्छ।
मन्त्री भूषालले सरकारले पनि कोदो उत्पादनलाई बढावा दिने गरी काम गरिरहेको उल्लेख गरे। खाद्यान्न वृद्धि गर्ने नेपालको अभियानलाई अगाडि बढाउन कोदो उत्पादन मुख्य साबित हुन सक्ने उनको भनाइ छ। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले नेपाल र भारत मिलेर कोदोको उत्पादन बढाउनु पर्ने र कोदोबाट विभिन्न परिकार बनाएर विश्वमा ब्रान्डिङ गर्नुपर्ने सुझाव दिए।
India and Nepal and other international players can collaborate to make millet a much more widely available and widely accepted grain by the international community.
राजदूत श्रीवास्तवले भारतले कोदोको उत्पादन बढाउने अभियान सञ्चालन गरिरहेको भन्दै नेपालले पनि कोदो उत्पादन बढाउने गरी उत्पादनलाई बजारीकरण गर्न सक्नुपर्ने उल्लेख गरे। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। एसिया कपमा सहभागी भएको नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको छ। बुधबार स्वदेश फर्किएपछि त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले अब सरकारले भौतिक पूर्वाधार निर्माणमा लगानी बढाउनु पर्ने बताए। एकै ठाउँमा अभ्यास गरिरहँदा स्तर राम्रो बनाउन नसकिने बताउँदै उनले भौतिक पूर्वाधार र खेलाडीहरूमा सरकार र निजी निकायहरूले लगानी बढाउनु पर्ने उल्लेख गरे। उनले भारत र पाकिस्तानसँगको खेलबाट खेलाडीहरूले धेरै कुरा सिकेको पनि बताए। त्यस्तै ओपनर ब्याट्सम्यान आसिफ शेखले राम्रो टिमसँग खेलेर राम्रो स्कोर बनाउँदा आत्मविश्वास बढेको बताए। उनले ड्रेसिङ रुममा भारतीय खेलाडीले मेडल लगाइदिँदा गर्व महसुस भएको पनि उल्लेख गरे। शेखले मेडल लगाइदिएपछि भारतीय क्रिकेटर विराट कोहलीले आफूले क्याच छोडिदिएकोमा एउटा मेडल आफूलाई पनि दिनुपर्छ भन्ने ठट्टा गरेको पनि बताए। एसिया कपमा नेपालले विश्व क्रिकेटका दुई महाशक्ति भारत र पाकिस्तानसँग खेलेको थियो। भारत र पाकिस्तानसँग खेलेर फर्किएको टोलीलाई सशस्त्र प्रहरीको ब्यान्डले विमानस्थलमा बाजा गाजा सहित स्वागत गरेको थियो। क्रिकेट टोलीलाई स्वागत गर्न विमानस्थलमा ठूलो संख्यामा समर्थकहरू पुगेका थिए। अबको पालो खास खास खबर। कक्षा 12 को ग्रेड वृद्धि परीक्षा सरेको छ। यही असोज 6 र 7 गतेको लागि तोकिएको परीक्षा विशेष कारणवश असोज 9 र 10 गते तय हुने भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। परीक्षा बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सञ्चालन हुनेछ। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा चीन भ्रमणमा रहेका नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनको छोइछिङ सहरबाट सिधा हवाई सेवा सञ्चालनको लागि प्रस्ताव गरेका छन्। महासचिव पोखरेल नेतृत्वको टोली र चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य युआन जिया जुन सहितका नेताबीच भएको भेटवार्तामा सो प्रस्ताव गरिएको हो। भुटानको पहिलो निजी एयरलाइन्स भुटान एयरलाइन्सले आगामी भदौ 30 गतेदेखि काठमाडौँ गन्तव्यमा पुनः उडान सुरु गर्ने भएको छ। एयरलाइन्सले साताको 4 दिन आइतबार, सोमबार, बुधबार र शनिबार उडान गर्ने भएको हो। कोरोना महामारीको कारण रोकिएको पारो काठमाडौँका उडान पुनः सुरु हुने भएको हो। झापाका डाक्टर उज्जवल कोइरालाको शव 10 दिनपछि भेटिएको छ। उदयपुरको बेलका चतरा पुल छेउमा आफ्नो गाडी राखेर बेपत्ता भएका उनको शव सुनसरीको बराहा क्षेत्र 2 नम्बर वडा स्थित कोशी बगरको 12 आरी भन्ने ठाउँमा भेटिएको हो। दमक 1 निवासी कोइराला मदन भण्डारी ट्रमा सेन्टर उर्लाबारीमा जनरल सर्जनका रूपमा कार्यरत थिए। अबको पालो एबी न्युज एट मौसम। पछिल्लो 24 घण्टामा देशभर आंशिकदेखि सामान्य बदली रह्यो। राति कोशी, मधेस र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।